Hello everyone, I hope तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। सो आजको यो भिडियोमा हामीले क्लास 12 को अकाउन्टलाई कसरी प्रिपरेसन गर्ने, हामीसँग जति दिन बाँकी छ, रिमेनिङ डेज जति छ, त्यो रिमेनिङ डेजमा यो अकाउन्ट 75 मार्क्सलाई कसरी क्र्याक गर्ने भन्ने भिडियो लिएर आउँदैछौँ। यो मात्र होइन, not only this video, we will make another latest updates from our channel. अरू अरू भिडियोजहरू पनि हामीले बनाउनेछौँ। त्यसको लागि चाहिँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने एउटा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनु होला, किनभने तपाईँको साथीलाई पनि यो भिडियो आवश्यक पर्न सक्छ। के पढ्ने, कसरी पढ्ने भनेर एउटा टेन्सन भइरहेको हुनसक्छ, ऊ लेजी लेजी फिल गरिरहेको हुनसक्छ। सो त्यो भएको कारणले गर्दा साथीलाई पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला। सो आजको यो भिडियोमा हामीले क्लास 12 को फुल ट्युटोरियल भनेको मतलब चाहिँ कुन च्याप्टरलाई कति मार्क्स मार्जिनमा क्याटेगोराइज गर्न सकिन्छ, कुनलाई बढी चाहिँ तपाईँले प्रायोरिटी दिनु पर्यो, अथवा भनौँ कुन चाहिँ लिस्ट प्रायोरिटीको हुन्छ, कुन सजिलो छ, कुन अलिकति कम्प्लेक्स छ, कुनलाई चाहिँ अलिकति बढी हामीले फोकस गर्नुपर्छ भन्ने कुरा सम्पूर्ण यो भिडियोमा हामीले तपाईँहरूलाई बताउनेछौँ। र यसका साथसाथै हामीले चाहिँ तपाईँहरूको लागि फ्री अफ कस्टको क्लासेसहरू पनि स्टार्ट गरिरहेको छौँ। अकाउन्ट भनेको 7 to 8 मा छ, इङ्ग्लिस 8 to 9 मा छ। सो त्यो क्लासेसमा जोइन गर्ने सिम्पल फन्डा छ, तपाईँले डाइरेक्ट फेसबुकमा गएर नगेन्द्र धिमाल सर्च गरेर फलो गरेर म्यासेज गरे पनि हुन्छ, अथवा टिकटकमा एनडी गुरु प्लेटफर्म भनेर हजुरले सर्च गर्नु होला, त्यहाँ भिडियो पाउनुहुन्छ। त्यो भिडियोमा चाहिँ हजुरले क्लिक गरिसके पछाडि डाइरेक्टली हजुरको डिस्क्रिप्सन बक्समा लिङ्क पाउनुहुनेछ, त्यो लिङ्कमा क्लिक गरेर चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यो free of cost 7 to 8 account, 8 to 9 English छ। सो आजको यो भिडियोमा हामीले यी सम्पूर्ण कुराहरूलाई चाहिँ मजाले एक्सप्लेन गरिदिनेछौँ। यदि तपाईँलाई चाहिँ यो सम्पूर्ण च्याप्टरको चाहिँ भिडियो फुल नोट्स र भिडियो चाहिन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट अकाउन्ट प्लेलिस्टमा जानुहोला, क्लास 12 अकाउन्ट भन्नेमा। त्यहाँ गइसके पछाडि सबै च्याप्टरको कम्प्लिट गाइडलाइन्स तपाईँले पाउनुहुनेछ। So let's begin this video. So आजको यो क्लासेसमा क्लास 12 को अकाउन्टलाई हामीले कसरी क्र्याक गर्ने त, 75 मार्क्समा 27 मात्र होइन, 75 मा 70 कसरी ल्याउने भन्ने कुरा चाहिँ यो भिडियोमा रहनेछ। जसलाई पास गर्न गाह्रो छ 27 कसरी ल्याइहाल्नुहुन्छ, I'm sure तपाईँहरूले जसलाई पास गर्न गाह्रो छ 27 फिक्स आयो। सोच्नुहोस् यो भिडियो हेरिसके पछाडि 27 आयो, अन्त कहीँ गएर सर्च गरिरहनु पर्दैन, यति हेरेपछि इनफ कम्प्लिट। सो अब तपाईँहरूसँग मानौ टेन्टेटिभली 10 डेज बाँकी छ प्रिपरेसन गर्नको लागि। इङ्ग्लिसको पनि पढ्नु पर्यो, अरू च्याप्टरहरू पनि पढ्नु पर्यो। अकाउन्टको एक्जाम तपाईँहरूको 23 गते छ, बुझ्नुहोस् है, 23 गते छ। अब दिनमा धेरै दिनु पर्दैन, दिनमा 30 मिनट्स मात्रै दिनुहोस्। याद गर्नुहोस्, 30 मिनट्स मात्रै दिनुहोस् है, धेरै तपाईँहरूले दिनै पर्दैन। एक दिनमा 30 मिनट टाइम दिनुहोस् अकाउन्टको लागि। र कसरी दिने भन्ने कुरा पनि म स्ट्राटेजी तपाईँहरूलाई बताउँछु, किनभने हामी सबैजनाले पढ्छौँ, पढेको राइट टेक्निक फलो गर्न नजान्दाखेरि चाहिँ के पढ्ने, कस्तो पढ्ने, पढेको कुरा दिमागमा बस्दै बस्दैन, त्यो कुराहरू चाहिँ धेरै समस्याहरू आउन सक्छ। सो सबैभन्दा सुरुमा हामीले जानौँ यो 75 मार्क्स कसरी आउँछ त भन्दाखेरि सबैभन्दा सुरुमा 8 मार्क्सको क्वेसनलाई हेरौँ। 8 मार्क्समा 4वटा क्वेसन दिएको हुन्छ, 4वटा मध्ये 3टा कम्पलसरी हुन्छ र 3टा गरिसकेपछि 24 मार्क्स आउँछ। त्यो पनि 8 मार्क्समा बाँकी आउने हो, कसो आउने हो भन्ने कुरै हुँदैन, फिक्स भनेपछि एउटा क्यास फ्लो स्टेटमेन्ट। अब याद गर्ने, क्यास फ्लो स्टेटमेन्टको दुईटा मेथड छ, एउटा डाइरेक्ट मेथड र एउटा इन्डाइरेक्ट मेथड। अब तपाईँहरूलाई चान्स भनेको 80% डाइरेक्टबाट सोध्नेछ र इन्डाइरेक्ट पनि सोध्न सक्ने चान्सेस चाहिँ छ। इन्डाइरेक्टमा फरक यति मात्रै हुन्छ, अपरेटिङ एक्टिभिटिज मात्रै फरक हुन्छ, बाँकी रहेको इन्भेस्टिङ र financing same as per direct मेथडबाट हैन। हामीले तिनवटा एक्टिभिटिज पढ्छौँ, एउटा अपरेटिङ एक्टिभिटिज पढ्छौँ, अर्को फाइनेन्सिङ एक्टिभिटिज पढ्छौँ र इन्भेस्टिङ एक्टिभिटिज पढ्छौँ। अब यो इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज सेम नै हुन्छ, तपाईँ चाहे डाइरेक्टबाट गर्नुहोस् चाहे इन्डाइरेक्टबाट गर्नुहोस्, अपरेटिङ मात्रै फरक हुन्छ। अपरेटिङमा के हुन्छ भन्दाखेरि जुन तपाईँले नन क्यास अथवा नन अपरेटिङ एक्टिभिटिजहरू चाहिँ जुन हटाउनु भएको थियो हैन, तपाईँले इलिमिनेट गर्नु भएको थियो, इग्नोर गर्नु भएको थियो, केबाट गर्दा? डाइरेक्ट मेथडबाट गर्दा। इन्डाइरेक्टबाट गर्दाखेरि चाहिँ त्यही कुराहरूलाई इन्भल्भमेन्ट दिनुहुन्छ। सो एकदम सुरुमा के हुन्छ? नेट प्रफिट हुन्छ। नेट प्रफिट पछाडि के हुन्छ? एड नन अपरेटिङ एक्सपेन्सेस, एक्सपेन्सेसलाई एड गर्ने, नन अपरेटिङ एक्सपेन्स त्यस पछाडि इन्कमलाई लेस गर्ने, अनि add increase in current liabilities, add decrease in current assets, अनि less increase in current assets, अनि less decrease in current liabilities. र यदि इन्ट्रेस्टहरू छ भने पनि राख्नु होला। त्यो कुराहरू गरिसके पछाडि cash flow from operating activities आइहाल्छ। यति मात्रै फरक हो, अरू केही पनि छैन। किनभने क्यास फ्लो स्टेटमेन्टको एसेट्स र लायबिलिटिजसँग कस्तो रिलेसनसिप हुन्छ? एसेट्ससँग नेगेटिभ रिलेसनसिप हुन्छ, लायबिलिटिजसँग पोजिटिभ रिलेसनसिप हुन्छ। भनेपछि लायबिलिटिज इन्क्रिज भयो भने क्यास पनि इन्क्रिज हुन्छ, प्लसमा लेख्नु पर्यो। लायबिलिटी डिक्रिज भयो भने क्यास पनि डिक्रिज हुन्छ, माइनसमा लेख्नु पर्यो। यति सिम्पल फन्डा छ, यो बुझिहाल्ने, 8 मार्क्स आइसक्यो। अर्को NFRS and multi step income statement. NFRS भनेको चाहिँ नेपाल फाइनेन्सियल स्ट्यान्डर्ड रिपोर्टिङ हो।
अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईले चाहिँ हेडिङ छुट्याउनु पर्ने हुन्छ। 1.1, 1.2, 1.3, 1.4, 1.5 गरेर चाहिँ लास्टमा नेट प्रफिट निकाल्नुहुन्छ। 2.1, 2.2, 2.3 गरेर चाहिँ फेरि तपाईले ब्यालेन्स सिट बनाउनुहुन्छ। सबैभन्दा सुरुमा चाहिँ नोट आउट गरेर वर्किङ नोट गर्नुपर्छ अनि गर्नुपर्छ। यसको चाहिँ स्ट्यान्डर्ड फर्मेटै हुन्छ, त्यो फर्मेटभन्दा बाहिर जान पाइँदैन, त्यही फर्मेटको बेसमा रहेर गर्नुपर्छ। यो अलिकति चाहिँ फर्मेट याद गरिदिन गाह्रो छ र मल्टी स्टेप इन्कम स्टेटमेन्ट बहुतै सजिलो छ, यति सजिलो छ। So I recommend multi step income statement. जसलाई गाह्रो लाग्छ उहाँहरूलाई के गर्नुहोस्, मल्टी स्टेप इन्कम स्टेटमेन्ट। यसको सिम्पल फन्डा छ, के गर्नुहुन्छ, सेल्स हुन्छ, सेल्समा सेल्स रिटर्न छ भने घटाउनुहुन्छ, के आउँछ, नेट सेल्स आउँछ। नेट सेल्समा सिओजिएस घटाउनुहुन्छ, के आउँछ, ग्रस प्रफिट आउँछ। ग्रस प्रफिटमा अपरेटिङ एक्सपेन्सेसलाई घटाउनुहुन्छ। अपरेटिङ एक्सपेन्सेसभित्र दुईटा हेडिङ पर्छ, एउटा के पर्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन, अफिस र एडमिनिस्ट्रेटिभ। त्यो घटाएर जोडेर आएकोलाई हामीले के भन्छौँ, इन्कम फ्रम अपरेसन भन्छौँ। यसमा अदर इन्कमहरू जोड्छौँ अनि फाइनेन्सियल एक्सपेन्सेस घटाउँछौँ, नेट प्रफिट बिफोर ट्याक्स आउँछ, त्यसमा ट्याक्स घटाउँछौँ, नेट इन्कम आउँछ। र ब्यालेन्स सिटमा तपाईँले चारवटा कुरा छुट्याउनु पर्ने हुन्छ, करेन्ट एसेट्स, फिक्स्ड एसेट्स, त्यस पछाडि इन्भेस्टमेन्ट र फिक्टिसियस एसेट्स। एसेट साइडमा चारवटा कुरा छुट्याउनु पर्यो र त्यस पछाडि लायबिलिटी साइडमा तीनटा कुरा छुट्याउनु पर्यो, एउटा long term debts, current liabilities र अर्को इक्विटी सेयर क्यापिटल। यति तीनटा कुरा छुट्याएर मजाले तपाईँले एक्सप्लेन गरेर लेख्न सक्नुहुन्छ। यो दुईटै कुरा गर्न सक्नुहुन्छ, यति सजिलो छ। यसको फुल कन्सेप्ट प्लस सल्युसनको भिडियो मैले युट्युब च्यानलमा अपलोड गरिदिइसकेको छु, त्यहाँ गएर हेर्नु होला। अर्को cost seat and tender seat, यो जति सजिलो त क्लास 12 मा कुनै छँदै छैन। सोच्नुहोस्, यो जति छँदै छैन। फर्मेट के, यो आउँछ भने चाहिँ आउँछ आउँछ, फिक्स आउँछ। यो हेडिङ यहाँनिर पर्छ भने चाहिँ त्यो हेडिङ पर्छ पर्छ, त्यो हेडिङ नपर्नेवाला गाह्रो हुनेवाला छँदै छैन।